गधाहरूको एउटा समुदाय थियो। त्यहाँ धेरै गधाहरू एउटा बस्ती बस्दथ्यो। एउटा गधा घुम्दै घुम्दै एक दिन जङ्गल पुगेछ। जङ्गलमा पुगेपछि चारवटा बाघसँग भेट भयो। अब बाघले खान खोजे। खान खोजिसकेपछि एउटा बाघले भन्यो कि यसलाई नमारौँ अहिले भन्यो। अर्कोले भन्यो किन भोक लागेको छ, मारेर खाइहालौँ भनेर। तेस्रोले भन्यो कि होइन, केही कारण होला, पर्ख न सोधौँ भनेपछि त्यो जसले अहिले नखाउँ भन्ने बाघ थियो उसले उनीहरू चारवटाको कानमा भन्यो, कानेखुसी गर्यो र गधालाई आफ्नो साथी बनाए, उनीहरूको ठाउँमा लिएर गए। धेरै महिना भइसक्यो, गधालाई आफ्नो तौर तरिका सिकाएर राम्रो एउटा दोस्ती बनाए। उसको गधाको मन जिते उनीहरूले। र धेरै महिनापछि गधालाई उसको गाउँ पठाइदिए। त्यो गधा उसको गाउँमा गयो। गइसकेपछि त्यहाँ उसको चालढाल हावभाव बाघको जस्तो भयो, त्यसरी नै देखायो। सबैजना उसँग डराउँथे, निकै परिपक्व थियो ऊ। तर उसलाई एउटा शर्त बनाएर पठाएका थिए कि हेर गधा, हामी प्रत्येक दिन आउँछौँ, आइसकेपछि हामीलाई एउटा गधा चाहिँ दिनुपर्छ, हामी पनि त भोकै रहनु भएन नि भनिसकेपछि हुन्छ भन्यो। त्यसरी नै प्रत्येक दिन बाघ जान्थ्यो, उसले एउटा गधा दिन्थ्यो, उनीहरू खान्थे जान्थे। निकै भइसकेपछि अब गाउँमा गधा सकिन लाग्यो। अब उपाय छैन, गधै अब बस्ती नै समुदाय नै मासिन आँटिसकेपछि अब के गर्ने भनेर उनीहरूको पञ्चायत बस्यो। पञ्चायत बसिसकेपछि अब हाम्रो समुदाय सकिन लागिसक्यो, अब त्यसरी हुँदैन भनेर जुन बाघसँग बसेर आउने गधा थियो उसलाई ट्र्यापमा पारे। भोलिपल्ट बाघ आयो। बाघ आइसकेपछि त्यो गधा गयो र बाघलाई भन्यो कि हेर्नु न, अहिले मेरो कुरा यिनीहरूले मान्नै छोडिसके, कोही पनि आउन छोडिसके, अब के गर्ने त भन्दाखेरि बाघहरूले के भने भनेदेखि उसो भए त हाम्रो काममा आउँदैनस् भने, कोही आउँदैनन् भने ठिकै छ, अब तैँ नै आज हाम्रो शिकार हो नि त भनेर त्यो गधालाई खाइदिए। यो भन्न खोजिएको हेर्नुहोस्, हरेक समुदायमा, हरेक गाउँमा, हरेक ठाउँमा एउटा न एउटा गधा भइरहेको हुन्छ। त्यो गधासँग जहिले पनि होसियार रहनुपर्छ। त्यो गधाले नै एउटा समुदाय, त्यो समाज बिगारेको हुन्छ। केही दुई चारजना शिक्षितहरूसँग बसेर हजुर तपाईँ भनेर केही सिकेको हुन्छ र उस आफ्नो समुदायमा ठुलो भएको हुन्छ। त्यस्तो गधादेखि होसियार रहनुहोस्। बस यही नै हो मेरो भनाइ। कस्तो लाग्यो कमेन्ट।